आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षाकोठामा शिक्षण भन्ने यो सब्जेक्टको एकाइ 2, जसमा चाहिँ शिक्षक, सिकारु र कक्षाकोठा भनेर रहेको छ, टिचर, लर्नर एन्ड क्लासरुम। यसको चाहिँ आज म तपाईलाई चाहिँ नोट सेयर गर्न गइरहेको छु र आजको टपिक चाहिँ रहेको छ कक्षाकोठाको भौतिक वातावरण, फिजिकल इन्भाइरोमेन्ट अफ क्लासरुम भनेर चाहिँ रहेको छ। यसको नोट आज म तपाईलाई चाहिँ सेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ एकाइ 2 मा चाहिँ हामीले चाहिँ पढ्नुपर्ने कुरा भनेको यो तिनटा चाहिँ रहेको छ, टिचर, लर्नर, क्लासरुम, जुन चाहिँ यो टपिकले नै यहाँनिर चाहिँ देखाएको छ, शिक्षक, सिकारु र कक्षाकोठा भनेर। मैले तपाईलाई यो शिक्षक र सिकारुको बारेमा चाहिँ नोटहरू सेयर गरिसकेको छु भने अब चाहिँ म तपाईलाई चाहिँ यो कक्षाकोठाको बारेमा चाहिँ सेयर गर्न गइरहेको छु। र यो कक्षाकोठा भन्ने यो टपिकमा चाहिँ, क्लासरुम भन्ने यो टपिकमा चाहिँ हामीले चाहिँ मुख्य तिनटा टपिकहरू चाहिँ मुख्य टपिकहरू यो शीर्षकहरू चाहिँ पढ्नुपर्दछ। यसमा चाहिँ रहेको चाहिँ मेन मेन पोइन्टहरू भनौँ, मेन मेन टपिक भनौँ चाहिँ यसमा चाहिँ रहेको छ कक्षाकोठाको भौतिक वातावरण, कक्षाकोठाको बसाइ व्यवस्था र कक्षाकोठाको सङ्गठन। यो तिनटा चाहिँ हामीले चाहिँ कक्षाकोठा भन्ने यो टपिकमा चाहिँ हामीले चाहिँ यो तिनटा कुराहरू चाहिँ पढ्नुपर्दछ। कक्षाकोठाको भौतिक वातावरण, कक्षाकोठाको बसाइ व्यवस्था, कक्षाकोठाको सङ्गठन। र आज चाहिँ म तपाईँलाई यो कक्षाकोठाको भौतिक वातावरणसँग सम्बन्धित पोइन्टहरू सेयर गर्न गइरहेको छु, नोटहरू। कक्षाकोठाको भौतिक वातावरण, फिजिकल इन्भाइरोमेन्ट अफ क्लासरुम। यसमा तपाईँले चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ यो चार यहाँ पोइन्ट रहेको छ, यो तपाईँले चाहिँ याद गर्नुहोस्। कक्षाकोठाको भौतिक वातावरणभित्र चाहिँ फर्निचर, कक्षाकोठा, शैक्षिक सामग्री र बसाइ व्यवस्था चाहिँ व्यवस्थापन चाहिँ पर्दछ। र यो बाहेकको अरू पनि तपाईँले चाहिँ थाहा पाउनुभयो भने त्यो पनि तपाईँले चाहिँ एड गर्न सक्नुहुन्छ। र सामान्य रूपमा चाहिँ कक्षाकोठाको भौतिक वातावरण भन्ने बित्तिकै फर्निचरहरूको चाहिँ सही व्यवस्था चाहिँ हुनुपऱ्यो, कक्षाकोठाको चाहिँ सही व्यवस्था हुनुपऱ्यो, हैन, मतलब कक्षाकोठाको चाहिँ राम्रो हुनुपऱ्यो। म तपाईँलाई चाहिँ यहाँनिर अलि सेयर गर्ने छु। त्यसै गरी शैक्षिक सामग्रीहरूको सही व्यवस्था हुनुपऱ्यो, बसाइ व्यवस्थापन चाहिँ सही हुनुपऱ्यो। यो कुरा चाहिँ भौतिक वातावरण, कक्षाकोठाको भौतिक वातावरणभित्र चाहिँ पर्दछ। अब म तपाईँहरूलाई चाहिँ यो कक्षाकोठाको भौतिक वातावरणसँग सम्बन्धित केही कुराहरू चाहिँ सुनाउने छु, तपाईँले चाहिँ सुन्न सक्नुहुन्छ र मेन मेन पोइन्टहरू तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ, सुनेर बुझेर मेन मेन पोइन्टहरू नोट गर्न सक्नुहुन्छ। यो कक्षाकोठाको भौतिक वातावरण भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ म यहाँनिर सेयर गर्न गइरहेको छु, म तपाईँले चाहिँ सुन्न सक्नुहुन्छ। कक्षाकोठाको भौतिक वातावरण कक्षाकोठामा हुने शिक्षण सिकाइ प्रक्रियालाई असर गर्दछ। कक्षाकोठाको भौतिक वातावरणले कक्षाकोठामा हुने शिक्षण सिकाइ प्रक्रियालाई असर गर्दछ। कक्षाकोठामा आवश्यक मात्रामा उज्यालो आउने र हावा आवतजावत हुने खालको हुनुपर्दछ। त्यस्तै कक्षाकोठामा विद्यार्थीहरूलाई आरामका साथ बस्न, पढ्न र क्रियाकलाप गर्न सहज हुने खालका फर्निचरहरू हुनुपर्दछ। यी आधारभूत आवश्यकताभित्र पर्दछन्। कक्षाकोठा कत्रो हुनुपर्दछ भन्ने कुरा कक्षाकोठामा कस्तो प्रकारको क्रियाकलाप हुन्छ भन्ने कुरामा निर्भर हुन्छ। यदि विद्यार्थीहरू हिँडुल गरेर क्रियाकलाप गर्ने हो भने धेरै ठाउँ आवश्यक हुन सक्छ भने कक्षाकोठामा प्रवचन विधि मात्रै प्रयोग हुन्छ भने कक्षाकोठामा थोरै मात्र ठाउँ भए पनि पुग्दछ। ट्यानरका अनुसार अमेरिकन स्तरमा एउटा कक्षामा 17 जना विद्यार्थी र उनीहरूलाई प्रति विद्यार्थी 5 वर्ग मिटर ठाउँ उपयुक्त हुने कुरा औँल्याएका छन्। यस्तो 85 वर्ग मिटरको कक्षाकोठामा विद्यार्थीहरूलाई बस्न, सिकाइका क्रियाकलापहरू गर्न, सामग्री राख्न तथा प्रदर्शन गर्न, सिकाइ गर्न आदिका लागि सहज हुन जान्छ। नेपालमा विद्यालय क्षेत्र सुधार योजना 2009-15ले 9देखि 15ले हरेक कक्षालाई छुट्टै कक्षाकोठा र हरेक विद्यार्थीहरूलाई 0.75 वर्गमिटर बराबरको ठाउँ हुनुपर्दछ भनेर चाहिँ तोकेको थियो। कक्षाको आकार 40 जना विद्यार्थी ननाग्ने र कक्षाकोठामा बुक सेल्फ, शिक्षकको लागि टेबल, लेख्ने पाटी, सामग्री राख्ने दराज, सामग्री प्रदर्शन गर्ने स्थान, विद्यार्थी बस्न डेस्क बेन्च आदि हुनुपर्ने तोकेको थियो। कोहेनका अनुसार कक्षाकोठामा कति धेरै ठाउँ छ भन्ने कुराभन्दा भएको ठाउँ कसरी प्रयोग गर्न सिकिएको छ त्यो महत्त्वपूर्ण हो। शिक्षकले भएको ठाउँलाई प्रभावकारी रूपले उपयोग गर्न सक्नुपर्दछ। कोहेनका अनुसार कक्षाकोठा व्यवस्थापन उद्देश्यसँग तालमेल हुनुपर्दछ। यसका लागि 5वटा सिद्धान्तहरू अपनाउनु पर्दछ। पहिलोमा रहेको छ विद्यार्थी केन्द्रित तथा शिक्षक केन्द्रित विविध खालका क्रियाकलाप गर्न सम्भव हुने। दोस्रोमा वास्तविक अनुभव तथा खेलहरूद्वारा विद्यार्थीको सिकाइलाई सहयोग पुर्याउने। तेस्रोमा सृजनशील तथा अन्तर्क्रियात्मक क्रियाकलाप गर्ने अवसर। चौथोमा सिकाइका लागि आवश्यक पर्ने स्रोत सामग्रीको उपलब्धता। पाँचौँमा सहजै सिकाइ क्रियाकलाप गर्न सकिने वातावरण। कक्षाकोठा व्यवस्थापन भन्नाले त्यस्तो बृहत सिप र कौशलहरू पर्दछन् जुन शिक्षकले विद्यार्थीहरूलाई सङ्गठित गर्न, सिकाइ कार्यमा केन्द्रित रहन र प्राज्ञिक उपलब्धि हासिल गर्न प्रयोग गर्दछ। कक्षाकोठा व्यवस्थापनका कौशल प्रभावकारी ढङ्गले प्रयोग गर्न सकेको खण्डमा शिक्षकहरूले त्यस्तो व्यवहारहरू न्यूनीकरण गर्न सक्दछन् जसले सिकाइलाई प्रोत्साहन गर्दछ। जसन र बनीले कक्षा व्यवस्थापनलाई कक्षाकोठाको आन्तरिक अवस्था विकसित गर्ने प्रक्रिया भनेको छ जसले शैक्षिक उद्देश्यहरूको प्राप्तिमा सहयोग गर्दछ। कक्षाकोठाको भौतिक वातावरणले कक्षाकोठाको शिक्षणमा प्रत्यक्ष असर पुर्याउँछ। सामान्यतया कोठा हावादार हुनु, उपयुक्त प्रकाशको व्यवस्था हुनु, शान्त एवं बाहिरी हल्लाले असर नपुर्याउने, शैक्षिक सामग्रीहरू तथा कालो तथा सेतो पाटी उपयुक्त ठाउँमा रहनु, कक्षाकोठा धेरै तातो वा चिसो नहुनु आदि कुराहरूले उपयुक्त भौतिक वातावरणलाई दर्शाउँछ। उपयुक्त भौतिक वातावरण निर्माण गर्दा विद्यार्थीहरूको आत्मविश्वास र स्वाभिमान वृद्धि गर्न सकिन्छ, किनकि उपयुक्त भौतिक वातावरणमा सिकारुले गरेर सिक्ने, समस्या समाधान र प्रयोग गरेर सिक्न सक्दछन्। यसले विद्यार्थीहरूलाई आत्मविश्वासी बनाउँछ। आत्मविश्वासी र स्वाभिमान विद्यार्थी हुनु भनेको गुणस्तरीय शिक्षा प्रदान गर्नु हो। त्यस्तै उपयुक्त कक्षाकोठा वातावरण समावेशी शिक्षण गर्न प्रभावकारी हुन्छ। विभिन्न सामाजिक, सांस्कृतिक, आर्थिक विभिन्नता भएका विद्यार्थीहरू एउटै ठाउँमा शिक्षण गर्दा सबै खालका विद्यार्थी स्तर क्षमतालाई मध्यनजर गरी गर्नुपर्ने हुन्छ। उपयुक्त भौतिक वातावरणमा यसको ठूलो भूमिका हुन्छ। अब म तपाईहरुलाई चाहिँ यो फर्निचर, कक्षाकोठा, शैक्षिक सामग्री, बसाइ व्यवस्थाको बारेमा चाहिँ केही कुराहरू चाहिँ यिनीहरूको बारेमा टपिक वाइज म तपाईँलाई सेयर गर्न गइरहेको छु। सुरुमा चाहिँ रहेको छ फर्निचर। कक्षाकोठामा विद्यार्थी अनुरूप उचित फर्निचरको व्यवस्था गर्नुपर्दछ। विद्यार्थीहरूको शारीरिक अवस्था र सङ्ख्याको आधारमा फर्निचरको व्यवस्था गरिनुपर्दछ। फर्निचर राख्दा शिक्षक र विद्यार्थीलाई हिँडडुल गर्न सजिलो हुने गरी राख्नु पर्दछ। त्यसैगरी यो कक्षाकोठाभित्र चाहिँ कक्षाकोठा ठुलो, उज्यालो र भेन्टिलेसनको उपयुक्त व्यवस्था भएको साथसाथै तापक्रमको उचित व्यवस्थापन गरेको हुनुपर्दछ। कक्षाकोठामा धुलो र फोहोरहरू हुनुहुँदैन। कक्षाकोठाको भित्ता र भुइँ सफा हुनुपर्दछ। कक्षाकोठाको सजावटमा पनि उपयुक्त ध्यान दिएको हुनुपर्दछ। विषयवस्तुसँग सम्बन्धित चार्ट, चित्र, पोस्टरहरू कक्षाकोठाको भित्तामा टाँस्न सकिन्छ। त्यस्तै शैक्षिक सामग्रीभित्र चाहिँ कालो पाटी अथवा सेतो पाटी देख्न सक्ने, सबैले देख्न सक्ने ठिक्कको उचाइमा राख्नुपर्दछ। यी बाहेक प्रोजेक्टरको प्रयोग गर्न सकिने व्यवस्था पनि हुनुपर्दछ। यदि शैक्षिक सामग्रीहरू कक्षाकोठामा राख्ने व्यवस्था छ भने त्यस्ता सामग्रीहरू राख्नको लागि उपयुक्त स्थानहरू छुट्याएको हुनुपर्दछ। त्यसैगरी बसाइ व्यवस्थापनभित्र चाहिँ उपयुक्त बसाइ व्यवस्थापनले विद्यार्थीहरूलाई सिकाइ क्रियाकलाप केन्द्रित बनाउन सहयोग गर्दछ। साथै कक्षाकोठामा विद्यार्थीहरूलाई अनुशासित र लगनशील हुन प्रेरित गर्दछ। बसाइ व्यवस्थापन गर्दा सानो कदका विद्यार्थीलाई अगाडि र ठुलो कदकालाई पछाडि राखिनु पर्दछ। विद्यार्थीहरूमा दृष्टि सम्बन्धी समस्या भए त्यसै अनुसार बसाइ व्यवस्थापन गर्नुपर्दछ। साथै शिक्षण गर्ने क्रममा शिक्षकलाई कक्षाकोठामा यताउति आवतजावत गर्न, विद्यार्थीहरूलाई विभिन्न क्रियाकलापहरू गर्न सहयोग हुने किसिमको बसाइ व्यवस्थापन गर्नुपर्दछ। यो चाहिँ यति नै रहेको छ। कक्षाकोठाको भौतिक वातावरण भनेको के हो हैन, त्यसैगरी कक्षाकोठाको भौतिक वातावरणभित्र चाहिँ के के कुराहरू चाहिँ पर्दछ र कसरी यिनीहरूलाई चाहिँ व्यवस्था गर्नुपर्दछ भन्ने कुरा चाहिँ यो रहेको थियो। तपाईँले चाहिँ यो टपिकमा चाहिँ अरू पनि तपाईँले चाहिँ पढेर जान्नुभएको कुराहरू तपाईँले नोट गर्न सक्नुहुन्छ। मेन मेन पोइन्टहरू नोट गर्नुहोस्, त्यसलाई याद गर्नुहोस्। र तपाईँले चाहिँ यो आज चाहिँ तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ फिजिकल इन्भाइरोमेन्ट अफ क्लासरुम भन्ने बित्तिकै तपाईँले चाहिँ यो चारवटा कुरा चाहिँ पहिलो सुरुमा चाहिँ याद गर्नु पर्यो र एक्सप्लेन गर्ने कुराहरू चाहिँ रहेको छ, व्याख्या गर्ने कुराहरू रहेको छ। तपाईँले चाहिँ बुझेर आफ्नै तरिकाले तपाईँले चाहिँ बुझेर व्याख्या विस्तार गर्न सक्नुहुन्छ। तर याद गर्नुपर्ने कुरा चाहिँ यो चाहिँ तपाईँले चाहिँ याद गर्नुहोस् र अरू पनि के के हुन सक्छन् त्यो पनि तपाईँले चाहिँ यहाँनिर एड गरेर याद गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको टपिकहरूमा म तपाईँलाई यसरी नै नोट सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।